गर्मी बढेसँगै आगलागी तथा वन डढेलोको जोखिम उच्च हुने भएकोले नियन्त्रण कार्यलाई सहज बनाउने उद्देश्यले करिब 5 लाख रुपैयाँ बराबरका सामग्री हस्तान्तरण गरिएको हो। वितरण गरिएका सामग्रीमा ब्याकप्याक, वाटर पम्प, आगो निभाउने स्वाटर, हेलमेट, पन्जा लगायतका उपकरणहरू रहेका छन्। सुक्खा तथा गर्मी याममा वन डढेलोको जोखिम अत्याधिक हुने भएकोले अग्रपंक्तिमा खटिने सुरक्षाकर्मीलाई लक्षित गर्दै सामग्री उपलब्ध गराइएको वरिष्ठ डिभिजन वन अधिकृत गोकुल रिजालले बताउनुभयो।
अब यो वैशाख महिनामा अब वन डढेलोका घटनाहरू बढ्ने खालको देखिन्छ, किनभने अब गर्मी पनि सुरु भएको छ, सँगसँगै हुरी बतास र तातो हावा चल्ने क्रमले गर्दाखेरि र त्यसले गर्दाखेरि अब हामी चाहिँ वन डढेलोलाई अब पूर्ण रूपमा वनमा आगो लाग्नै नदिनका लागि पनि विभिन्न सचेतन कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
वितरण गरिएका सामग्रीले सुरक्षाकर्मीहरूलाई आगलागी नियन्त्रणमा प्रभावकारी रूपमा परिचालन हुन सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले बताउनुभयो। डढेलो नियन्त्रणका लागि जिल्लामा पूर्व अभ्यास तथा प्रतिकार्य योजना समेत तयार भइसकेको उहाँको भनाइरहेको छ।
अहिले चाहिँ आगो लागीको मौसम छ। आगो लागि तथा डढेलो नियन्त्रण गर्ने अभ्यासको रूपमा चाहिँ हामीले प्र्याक्टिस पनि गरेका छौँ र हामीले आयोजना एउटा योजना पनि बनाएका छौँ, प्रतिकार्य योजना पनि बनाएका छौँ र त्यो प्रतिकार्य योजना कम्तीमा स्थानीय तहसम्म पुगेर कार्यान्वयन गर्न सक्ने अवस्था सिर्जना गर्न खोजेको छ।
डिभिजन वन कार्यालय डोटीले पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार जिल्लाभर वन डढेलो सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसैबीच वन क्षेत्रमा आगो लगाउने व्यक्तिलाई पक्राउ गर्न सहयोग गर्ने वा सूचना दिने व्यक्तिलाई उचित पुरस्कार प्रदान गर्ने निर्णय पनि गरिएको कार्यालयले जनाएको छ। डोटी जिल्लामा करिब 1,28,920.5 हेक्टर वन क्षेत्र फैलिएको छ। हरेक वर्ष डढेलोका कारण वन क्षेत्रसँगै वन्यजन्तुमा समेत ठूलो क्षति पुग्दै आएको छ। डिभिजन वन कार्यालयको सक्रिय पूर्व तयारी, सचेतना अभियान तथा समन्वयात्मक प्रयासले आगामी दिनमा वन डढेलो नियन्त्रणमा उल्लेखनीय सुधार ल्याउने र सम्भावित क्षति न्यूनीकरण हुने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।